नेपाल टेलिभिजनमा यही सोमबार कार्तिक 19 गतेदेखि हरेक राति 8:50 मा सुरु हुँदैछ। एक नितान्त बेग्लै किसिमको कार्यक्रम हामीले तपाईँहरूको माझ प्रस्तुत गर्न गइरहेका छौँ। यस कार्यक्रमको बारेमा बिस्तारै हामी प्रकाश पार्दै जानेछौँ। चर्चित कलाकार जितु नेपालज्यूलाई पनि म ड्यासमा आमन्त्रण गर्दछु। यो नाम लिँदा अलिकति भूमिका बाँधेँ मैले। अहिलेका सर्वाधिक सफल व्यक्तित्व।
धन्यवाद डाइरेक्टर साहब। हाम्रो मुन्द्रे कमेडी क्लबको डाइरेक्टर रवि श्रेष्ठ। वास्तवमा भन्नुपर्ने कुरा हामीलाई धेरै छैन, तर आज स्वागत गर्न पाउँदाखेरि खुसी लागेको छ। यो अर्थमा पनि कि मिडियाकर्मी अनि ड्यासमा आसीन प्रबुद्ध व्यक्तित्वहरू, दर्शक महानुभावहरू, पत्रकार बन्धुहरूले चाहिँ यति धेरै हामीलाई सेवा दिनुभएको छ। जसरी हामीले हाम्रो चलचित्रकर्मी या दर्शकहरूलाई हामीले एउटा आफ्नो तर्फबाट एउटा सेवा दिइरहेछौँ, त्यस्तै पत्रकार बन्धुहरूले चाहिँ हाम्रो कुनै पनि कार्यक्रमलाई चाहिँ यति राम्रो फुलबुट्टा भरेर हामीलाई त्यो स्थानमा पुर्याइदिनुहुन्छ। त्यस कारणले गर्दा आजको यो कार्यक्रम भनेको फुलबुट्टा हजुरहरूले कसरी भर्नुहुन्छ भन्ने खालको कार्यक्रम हो र मैले स्वागत गर्न पाएँ। नेपालमा वास्तवमा विदेशी कार्यक्रमहरू हुर्केर हामी यहाँसम्म आएका छौँ, तर विदेशीको हुबहु नक्कल भन्दा पनि अक्कल मिलाएर नक्कल गरौँ भनेर चाहिँ मुन्द्रेको कमेडी क्लब लिएर हामी आएका छौँ। यो पूर्णतः नेपाली करणमा हुन्छ र नेपालीहरूलाई हाँस्न मन परिरहेछ। नेपाली टेलिभिजनबाट तितो सत्य जिरे खोर्सानी मेरी बास चाहिँ नआइराख्दाखेरि एउटा यस्तो कार्यक्रम आइदिए हुन्थ्यो भनेर चाहिँ ग्रामीण क्षेत्रमा पनि सबैजनाले एकदमै धेरै जनचासो भएको हुनाले चाहिँ हामीलाई चाहिँ यो कार्यक्रम ल्याउन उपयुक्त लाग्यो। हाम्रो टिममा चाहिँ सबै सेक्टरहरू सम्हालेर बस्नु भएको छ। जस्तो जितुजीलाई चाहिँ हामीले टेलिभिजनलाई अब समात्नुहोस् तपाईँले, टेलिभिजनलाई हाँक्नुहोस् तपाईँले, किनभने स्टेज कमेडीको नम्बर वानै भन्छु म जितुलाई। हुन त धेरैजना हुनुहुन्छ, तर हाम्रो पेरिफेरीमा चाहिँ हाम्रो साथी संलग्नमा चाहिँ जितु नेपालजीले राम्रो गर्नुभएको छ र जितु नेपाललाई मैले साथ दिन पाइरहेको छु। मेरो लागि पनि एकदमै मैले गौरव फिल गरिरहेको छु। र हामीले टेलिभिजनमा तितो सत्य बनायौँ, जिरे खोर्सानी बनायौँ, मेरी बासे बनायौँ। फिल्म बनाउँदाखेरि दीपक दिपाको नाम आउँछ, तर टेलिभिजनमा मुन्द्रेको कमेडी क्लब आउँछ। अनि युट्युबतिर जानुहुन्छ भने युट्युबरको रूपमा हाम्रो माग्ने बुढाले चाहिँ आफूलाई स्थापित गरिसक्नु भएको छ। भनेपछि कुनै पनि सेक्टरमा चाहिँ हामीले हाँसोको कमी नहोस् भन्ने उद्देश्य हो हाम्रो। रेडियो अडियोमा म धनियाँकी दुनियाँ प्रोग्राम चलाउँछु, मुन्द्रेजीले आफ्नो कार्यक्रम चलाउनुहुन्छ। भनेपछि दर्शक र श्रोतालाई चाहिँ जसरी हुन्छ हाम्रो मनको हाँसो चाहिँ त्यहाँसम्म पुगाउँ भन्ने हाम्रो उद्देश्य हो। र यो उद्देश्य सँगसँगै मैले स्वागत गर्न पाएँ सबैजनालाई। हजुरहरू आइदिनु भयो व्यस्तताको बावजुद पनि हजुरहरूलाई धेरै welcome छ। र यो कार्यक्रमको बेली विस्तार फेरि अगाडि बढी नै हाल्छ। हजुरहरूलाई एकदम धेरै मनदेखि नै स्वागत गर्न चाहन्छु।
जी सबैलाई नमस्कार। आजका कार्यक्रमका प्रमुख अतिथि नेपाल टेलिभिजनका अध्यक्षज्यू, की एडभर्टाइजका प्रबन्ध निर्देशक, त्यसै गरी आनको अध्यक्षज्यू आदरणीय पुरुषोत्तम दाई, मेरो आदरणीय एकदमै सिनियर कलाकार राजाराम दाई, मेरो आदरणीय दिदी जसलाई मैले धेरै साथ पाएको छु र यसमा पनि मैले साथ पाएँ, अत्यन्त चर्चित कलाकार निर्देशक, अहिले छक्का पन्जा एकदमै लोकप्रिय भएको छ आदरणीय दिपासी निरौलाज्यू लगायत सम्पूर्ण आदरणीय पत्रकारज्यूहरू पेपरबाट अनलाइनबाट जति पनि पाल्नु भएको छ, छोटो समयमा हामीले खबर गरेका थियौँ र यो समयमा साथ दिनुभयो। नेपाल टेलिभिजनबाट पनि आउनु भएको छ सबैलाई। र मैले प्रभात दाई देखिराखेको छु, प्रभात दाई र मेरो आदरणीय शिवरी पौडेल दाई यता हुनुहुन्छ, दाईलाई पनि सम्झिन चाहन्छु। र मेरो सम्पूर्ण टिमको नाम रवि सरले लिइसक्नु भएको छ र यो मेरो 2 वर्षदेखिकै प्रयास हो। मलाई साह्रै नै मैले 22 वर्ष भयो यो फिल्डमा जानी नजानी हँसाउँदै आएको र मलाई कसैले एउटा प्रश्न सोध्यो भने म अड्किन्छु, त्यो प्रश्न तपाईँले कसरी हँसाउनुहुन्छ भने मैले पनि त्यो सूत्र पत्ता लगाएको छैन, कसरी हँसाएको छु मलाई थाहा छैन। जान्छु, बोल्छु, बोल्दाखेरि मान्छे हाँसिदिनुहुन्छ, त्यो नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो। त्यस कारणले अब जिरे खोर्सानी, तितो सत्य र मेरी बास चाहिँ एक जमानामा एकदमै कोही 1 नम्बर, कोही 2 नम्बर, कोही 3 नम्बर, फेरि 3 नम्बर माथि त्यस्तो भएर जे होस् आइराखेको थियो र एकदमै राम्रो व्यापार गरेको थियो।
विदेशी मल्टिनेसनल कम्पनीहरूले पनि टेलिभिजनको टिआरपी कुन प्रोग्रामको छ भन्दा यी तिनवटा प्रोग्रामको छ भनेर सुमित सर अगाडि हुनुहुन्छ, विज्ञापन बजाउँदाखेरि रोजाइमा पर्थ्यो। तर समयसँगै ती प्रोग्रामहरू हराएर गए। त्यसमा हाम्रो पनि केही कमी कमजोरी रहे, टेलिभिजनका पनि रह्यो होला र एजेन्सीका पनि रह्यो होला, व्यापारिक हिसाबले पनि त्यो अलिकति कहिले तलमाथि पऱ्यो होला र त्यो बन्द भयो। बन्द भइसकेपछि फेरि ल्याउने प्रयास पनि गरियो, तर पहिलेको जस्तो सहज वातावरण बनेन। र अब के गर्ने, टेलिभिजनबाटै मुन्द्रे भनियो, मुन्द्रे बनेर चाहिँ चिनियो भन्दाखेरि मैले यो एउटा स्टेजसँग सम्बन्धित कार्यक्रम गर्न पाए हुन्थ्यो भनेर मैले पहिलेदेखि नै सोचेको, किनभने म प्रत्येक झन्डै अहिले 12-15 वर्षदेखि त एकल प्रस्तुति गरेर हिँडिराखेको छु। त्यस कारणले त्यो चाहिँ चाहना थियो र म धेरै नै 2 वर्ष, 2.5 वर्ष जति, 3 वर्षै भयो मैले यो गर्छु भनेको। यहाँ धेरै पत्रकार साथीहरूलाई, भाइहरूलाई थाहा पनि छ, जहिले मलाई भेट्दा खोइ दाइ तपाईँ कार्यक्रममा कुरा मात्रै गर्ने भन्ने, तर मैले पनि साँच्चै गरौँ त भन्ने खालको मान्छे भेटिनँ। गर्दा ती एडभर्टाइजमा जान्थेँ, पुष्प सरको हाम्रो चाहिँ शशि दाईसँग कुराकानी हुन्थ्यो, ल गरौँ त भन्यो, कहिले के नमिल्ने कहिले के नमिल्ने, लास्टमा सबै कुरा मिल्यो तर ठाउँ मिलेन, हल। जस्तो यो कार्यक्रम रियालिटी सोलाई चाहिँ हामीले क्यामेरा कहाँ राख्ने, लाइट कहाँ राख्ने, पर्फर्म कहाँ गर्ने, दर्शक कहाँ राख्ने, अगाडि मान्छे कहाँ राख्ने, त्यो सबै मिलाउनलाई हामीलाई स्टेज नै बनाउनु पर्दो रहेछ हामीले नै। तर हामीले आफै स्टेज बनाउन सक्ने अवस्था छैन र बनिराखेको स्टेज हामीलाई उपयुक्त छैन, उपयुक्त भए पनि उपयुक्त समयमा हामी पाउँदैनौँ, त्यस कारणले यो रोकियो। र गर्दै जाँदा गर्दै जाँदा लास्टमा अब प्रभात दाई, म, शशि दाई, हामी सबै भइसकेपछि अब के गर्ने भनेपछि लास्टमा कतिचोटि हामी प्रोग्राममा गइरहेका थियौँ टुरिज्म बोर्डको हलमा, त्यहाँ गएपछि के गरिन्छ जितु यो हुन्छ त भनेर भन्नु प्रभात दाईले। अनि माधव दाई, मैले अघि नाम छुट्टै आदरणीय माधव दाई, माधव दाईलाई पनि लगाइदिएपछि अब त्यस्तो धेरै तिमीले भनेको जस्तै त हुँदैन, तर यसमा नि केही गर्न सकिन्छ जितु, अब यसमा नि गरेनौ भने फेरि तिमी पछाडि पर्छौ भन्नु ल भनेर ल त्यसैमा जे हुन्छ त्यही गरौँ भन्ने कुरा भयो। त्यो भएपछि मैले गएर दिपा दिदीलाई भनेँ, दिदी तपाईँ एउटा चाहिँ एक महिला सफल, त्यसमाथि उहाँ पनि हास्य कलाकारै हो र हास्य फिल्म नै उहाँले बनाएको अहिले यति धेरै उचाइएको छ, तपाईँ यसमा किन जोइन नहुने भनेर मैले अनुरोध गरेपछि उहाँ जोइन हुनुभयो। उहाँको भूमिका के भन्ने कुरा अहिले पछि थाहा हुन्छ, हामी सानो प्रेस देखाउँदैछौँ। त्यसै मैले राजाराम दाईलाई अनुरोध गरेँ, शिवारी दाईलाई पनि मैले भनेको थिएँ, तर शिवारी दाईको केही कार्यव्यस्तताले गर्दा अहिलेको यो सुरुको फेजमा सहभागी हुन पाउनु भएन। तथापि यो कमेडी क्लब हो, यो क्लबमा सबैजना आबद्ध हुन सक्नुहुन्छ र अरू लामो कुरा के पनि छैन। हामी नेपाली परिवेश, नेपाली संस्कृति, हाम्रो दीपक राज गिरीजीले एउटा शब्द भन्नुभएको थियो एउटा कार्यक्रम, मलाई सधैँ सुन्छ त्यो कार्यक्रम, सिमाना मिचिएको कुरा उठ्छ, त्यसको चाहिँ मुद्दा बन्ला, त्यसका चाहिँ विभिन्न न्युजहरू बन्लान्, त्यसको चर्चा होला, तर भाषा संस्कृति मिचिएको कुरा कहिले पनि थाहा हुँदैन। यो क्यान्सर जस्तै हो, भित्रभित्रै छिर्छ। अब हामी बिस्तारै खालि फ्रेन्चाइज मात्रै ल्याउने, खालि अरूको कार्यक्रम मात्रै ल्याउने, जस्तो छ त्यस्तै ल्याउने। हामी यहाँ बनाउँछौँ तर निर्देशक अर्कै छ, उसले यो गर यो गर यो भन, उसले रोकिदिन पनि सक्ने क्षमता राख्छ। सधैँ हामी हर चिजमा चाहिँ पछाडि परिरहने त हाम्रो उत्पादन के त त्यस्तै नहोला, त्यस्तै गरी फलाउन नसकेला, तर रोक्न त पऱ्यो नि, उमार्ने प्रयास त गर्नु पऱ्यो नि। अब संसारमा सबै खालका कार्यक्रमहरू आएका छन्, अब उतापट्टि पनि खेत रोपिएको छ, यता हाम्रो खेत बाँझै छ। अब खेतै रोप्ने हो, खेत रोपे उसले पनि रोपे, हामी पनि रोपे, हामी नरोपौँ भने बाँझै राख्ने कि हामी पनि रोपौँ, कति फल्छ हेरौँ भन्ने खालको सोचाइ राख्ने। त्यस कारणले यो कार्यक्रम हामीले जन्मायौँ र यसलाई व्यापारिक हिसाबले पनि कि एडभर्टाइजले कि इन्टरटेनमेन्टले अगाडि बढाइराखेको छ। र राम्रो म भन्दै भन्दिनँ, राम्रो कति हुन्छ हामीले बनाउन सक्ने अवस्था छैन, तर नराम्रो बनाउँदैनौँ। जति क्यामेरा राख्न सकियो, जति खर्च, अब जस्तो सुरुको फेजमा मैले खुलेर शशि दाईलाई भन्न पनि सकिनँ, दाई यति खर्च गरौँ। जस्तो हामीले सानो उदाहरण दिँदा त्यहाँ हलमा उपस्थित दर्शक पनि हामीले पेमेन्ट गरेर ल्याउनु पर्दो रहेछ, जबकि त्यसै आउने भने अब फिल्मतिर कहिलेकाहीँ भिडभाड बोलाइन्थ्यो, तर कस्तो हुँदो रहेछ, खिच्दै गएपछि कसो के काम पर्ने कसो काम के काम पर्ने हिँडिहाल्ने। तर त्यहाँ त अब स्टाइल ताली बजाउ भन्नु पऱ्यो, हाँस भन्नु पऱ्यो, अब यता गइदिनुहोस् भन्नु पऱ्यो, फेरिमा ल्याएका मान्छेले के मतलब तँलाई, मलाई टोइलेट लागेको गएँ भनिदिएला, घरको टोइलेटमा पुग्देला होइन। त्यहाँ ती धेरै आवत समस्याहरू रहेछन् र यो समस्याको बावजुद पनि हामी नेपालीले गर्व गर्न लायक के त कार्यक्रम खोइ त हाम्रो कार्यक्रम नेपाल टेलिभिजनका अन्य टेलिभिजनका समय बेचिएका छन्। आदरणीय अध्यक्षज्यू यहाँ हुनुहुन्छ, समय बिक्री भएको छ, समयको पैसो आएको छ, तर समय अनुसारको कार्यक्रम आएको छ कि छैन? सबैभन्दा ठुलो कुरा त त्यो हो नि त। पैसो कमाउनु बिक्री हुनु त्यो ठुलो कुरो रहेन। जस्तो मेरै जीवनमा पनि हिजो मलाई पैसाको अत्यन्तै जरुरी थियो, भनेको चिज खान पाउँदैन थिएँ, भनेको चिज लाउन पाउँदैन थिएँ, म यही सडकहरूमा कति हिँड्थेँ, तर आज मसँग केही रकम छ, तर नाम त चाहियो, अब काम चाहियो। त्यस कारणले हामीले के गर्ने त, गर्ने त यही हो, टेलिभिजनकै कार्यक्रम गर्ने हो। मलाई फिल्म बनाऊ भन्ने कति धेरैजना छन्, हामी समूहगत रूपमा काम गरिरहेका छौँ फिल्ममा, तथापि मलाई एक्लै पनि तपाईँले फिल्म बनाउनु पऱ्यो जितुजी भनेर एउटा फिल्मलाई 1.5 करोडदेखि 2 करोड पैसा बैङ्कमै राखिदिन्छु भन्ने त 10 जना छन्, तर टेलिभिजनमा 10 लाख खर्च गर्छु भन्ने मान्छे छैन। मैले भने म टेलिभिजनबाट आएको मान्छे हो, टिभी सोलाई प्राथमिकता दिउँ न। अहिले विभिन्न फ्रेन्चाइजका प्रोग्रामहरू आइरहेका छन्। हामी नेपाली परिवेशको, हाम्रा देशमा पनि त जितु नेपाल छन्, हाम्रा देशमा सन्दीप छेत्री छन्, हाम्रा देशमा राजा राजेन्द्र छन्, हाम्रा देशमा अरू मनोज गजुरेल पनि छन्, के नभएका त होइन नि त। अहिले त सबै चाहिँ विभिन्न रियालिटी सोले त जन्माइरहेको छ स्टार, हामीभन्दा ठुला स्टार भएका छन्। 6 महिनाभित्रमा एउटा व्यक्ति 5 स्टारमा बस्ने स्टार जन्मेको छ यी नेपालमा। त्यस कारण हामीले नगरेर त्यसको लागि मैले अत्यन्तै धेरै, म जिन्दगीमा यति धेरै सिरियस कहिले पनि भएको थिइनँ। म यो सुटिङ सुरु हुँदा ताका फर्स्ट दिन सुटिङ गर्दा त रातभरि सुतिनँ। भोलिपल्ट अलिकति दिपा दिदीहरूले पनि अलिकति ढाडस दिनुभयो, माधव दाईहरूले ए राम्रो छ है जितु नआत त भनेपछि म अलिकति त्यसपछि कुलमै र अहिले पनि म एकदमै तनावमा छु, के हुने हो कसो हुने हो मान्छे। अब अहिले विभिन्न मिडिया छ, युट्युब छ, सबैले हेर्ने बित्तिकै यो आधा घन्टाको प्रोग्राम 40 मिनटको प्रोग्राम छ, 40 मिनट हेर्दा बनाउनलाई हामीलाई 40औँ घन्टा लागेको छ, पैसा लागेको छ, समय लागेको छ, घरमा झगडा परेको छ, समय दिँदैन भनेर। अब हेर्नेले तिनवटा कुरा भन्छ, ठिकै खत्तम पातै अथवा राम्रो, त्यति मात्रै कमेन्ट हुन्छ। तर त्यो ए प्रयास भएको छ है, यो प्रयास राम्रो है भन्ने खालको चाहिँ प्रतिक्रिया आइदियो भने एकदम राम्रो हुन्छ। त्यस कारणले म धेरै केही बोल्दिनँ। यहाँहरू सबै आइदिनु, मैले सुशीलजीलाई देखिरहेको छु, श्रीधरजी, डब्बु सरहरू सिनियर पत्रकार, पत्रकारको प्रतिनिधित्व गर्दै आउनु भएको छ, अरू पनि हुनुहुन्छ विभिन्न अनलाइनबाट। यहाँहरू सबैलाई अनुरोध छ, यो मेरो प्रोग्राम होइन, यो मुन्द्रेको कमेडी क्लब हामी सबैको, र यहाँ देखिने त्यहाँ देखिने मात्रै पात्रको पनि यो देशको प्रोग्राम हो, नेपाल टेलिभिजनको प्रोग्राम हो, प्रत्येकको प्रोग्राम हो। यो प्रोग्राम बच्दा, यो प्रोग्राम राम्रो हुँदा हर सेक्टर हर चिज राम्रो हुन्छ। त्यहाँ आउने सेलिब्रेटी, त्यहाँ सहभागी हुने विभिन्न व्यक्तित्वहरू, त्यस कारणले हामीले गर्व गर्न लायक एउटा प्रोग्राम हो र यो सबै हजुरहरूको प्रोग्राम हो। र हामीले सुरुमा के कति कमी कमजोरी छ, अवश्य पनि छ, त्यसलाई सुधार्दै अगाडि लिएर जान्छौँ। र अलिकति व्यापारिक हिसाबले पनि सफलता हुँदै गयो भनेदेखि अध्यक्षज्यू हुनुहुन्छ, उहाँलाई पनि अनि अलिकति खर्च हाल्नुहोस् भन्दै हुनसक्छ हामी आफ्नै स्टुडियो बनाएर पनि यो कार्यक्रम अगाडि बढाउन सक्छौँ भन्दै मलाई साथ दिनुहुने मेरो आदरणीय राजाराम दाई, दिपाश्री निरौला दिदी र राजेन्द्र नेपाली जो पोखरामा चाहिँ रहनुहुन्छ, एकदमै राम्रो कलाकार। मैले उसको एक दुईवटा कार्यक्रम हेरेपछि मलाई यो चाहिँ मान्छे गर्न सक्छ भनेर ल्याएको छु। अर्को फुलन्देको आमा बनेर एउटा उमेश राई, जो चाहिँ वैदेशिक रोजगारका लागि साउदी पुगेको रहेछ र साउदीमा पनि ऊ त्यस्तै कमेडी समेडी गर्दो रहेछ। अनि सबैले त कस्तो हँसाउँछ यार नेपाल जा भन्छन्, बिचरा आएपछि यहाँ कता कता एक दुईवटा सिरियलहरूमा नि खेलेछ, तर अनि त्यसपछि अहिले त युट्युब छ, अनि ऊ युट्युबमै फुलन्देखि आमा बनेर चाहिँ इन्टरभ्यू दिने, इन्टरभ्यू लिने त्यस्तो खालको गर्दो रहेछ। एकदम केटा हो तर हुबहु महिला, यहाँ हाम्रो आउने गेस्टले पनि चिनेन भएपछि त्यो मैले हेरेँ। हेरिसकेपछि अनि यो मान्छे एकदम राम्रो, एउटा स्टेज कार्यक्रम हेरेको यति मजाले हँसाएको देखेँ भने यति कन्फिडेन्स सहित यो मान्छेले स्टेजमा हँसाउँछ भने पक्कै हाम्रो कार्यक्रममा पनि उपयुक्त हुन्छ कि भनेर उसलाई पनि लिएर आएँ। र अहिलेको हाम्रो यो पाँचौँ श्रृङ्खलासम्मको सुटिङले पनि के देखाउँछ भने एकदमै राम्रो गरेको छ उसले। त्यस कारणले यी यस्ता र यी त अहिलेका मात्रै भए, मैले भने अघि पनि यसमा समय अनुसार, कथा अनुसार, विषयवस्तु अनुसार, सेलिब्रेटी अनुसार, सबै अनुसार हामी मिलाउँदै यसलाई लिएर अगाडि जानेछौँ। र यहाँहरूले कमी कमजोरी अवश्य पनि औँल्याइदिनुहोस्, यसलाई तारिफ गरिदिनुहोस्, राम्रो गऱ्यो वाह भन्ने कुरै छैन। तर अरू कुराले चाहिँ यो प्रोग्राम हामीलाई निरुत्साहित चाहिँ नहोस्, किनभने मैले अघि नै भने यो सबैको प्रोग्राम हो। यो राम्रो भयो भनेदेखि हामीले पनि गर्व गर्न नेपालको एउटा कार्यक्रम रहन्छ। यति भन्दै यो उपस्थितिको लागि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you very much. नमस्ते सर।
धन्यवाद जितु।
ठिकै केही छैन। मैले क्लिप हेरिरहँदाखेरि चाहिँ त कपिल शर्मा सोसँग केही नजिक छ कि जस्तो लाग्यो।
हजुर।
किनकि त्यो फर्मेट हेर्दाखेरि, किनकि त्यो अतिथिहरू आउने होइन, अनि कलाकार उनको जुन प्रदर्शन छ होइन, र तपाईँले जुन जसरी प्रस्तुत गरिरहनु भएको छ त्यो हेर्दाखेरि चाहिँ कपिल शर्माको त्यो जुन छ नि, त्यसको नेपाली भर्सन जस्तो लाग्यो।
त्यो नेपाली भर्सन भन्ने चाहिँ होइन, तथापि अब स्टेजमा कमेडी गर्दाखेरि त्यो पहिले त्यता भएको हुनाले त्यस्तो लाग्नु स्वाभाविकै हो। तर त्यसमा हाम्रो नेपाली परिवेश, नेपाली संस्कृति, नेपाली कलाकार नेपाली छ नै। अघि मैले भनिहालेँ, अब नितान्त एकदमै यो फरक, एकदमै यो अहिलेसम्म संसारमा आएकै छैन भन्ने त कुरै छैन। त्यसो भएदेखि त आज मिडियामा अनलाइन पनि एउटै हुन्थ्यो होला, एक हिसाबले त्यो पनि उतै खोलिसकेको थिएँ, किन यता खोल्यो भन्ने कुरा होला। मैले अघि पनि भनेँ, मकै त मकै नै हो, उता मकै रोपे, उता पनि 3 गोवा फल्यो अनि 3 गोवा फल्यो भने त उस्तै हुन्छ, नफलौँ भनेर छोड्ने कुरा त होइन। त्यस कारण आफ्नो हिसाबले अगाडि बढ्ने हो। तथापि अब अहिले हामी नजिक छिमेकी देश यति धेरै ठुलो डेभलपिङ छ, यति धेरै डेभलप छ, यस्तो धेरै चाहिँ मिडियामा लगानी छ, त्यो हामीले हेरेका छौँ, तुरुन्तै थित्ता आइहाल्छ।
त्यसकारण त्यो तपाईँहरूलाई त्यस्तो लाग्नु स्वाभाविकै हो, तर हामीले त्योभन्दा फरक बनाउने प्रयास गरेका छौँ र मलाई पनि त त्यो त लाग्छ, किनभने म पनि हेर्छु। त्यस कारणले अब अलिकति स्टेज ओरिएन्टेड गर्दाखेरि त्यस्तै हुन्छ। जस्तो लभ स्टोरी फिल्म बनाउँदाखेरि पनि त हिरो हिरोइनको कुरा त्यही नै हुन्छ, त्यहाँदेखि सबै चिज नै त्यस्तो लाग्नु सक्छ। तर तपाईँले नेपाली हिसाबले हेऱ्यो भनेदेखि चाहिँ फरक देख्नुहुनेछ र एपिसोड आएपछि अलिकति फरक लाग्ला जस्तो लाग्छ मलाई। यो सहयोग भन्नाले होइन, अब उसले पनि जस्तो अब संसारमा जस्तो भारतमा एउटा केटा कलाकार मतलब पुरुषले पनि महिलाको अभिनय गर्यो भन्दैमा हामीले गर्नै नपाउने त होइन पक्कै पनि। र उसले पनि ऊ चाहिँ फेरि पहिले नै फुलन्देको आमा बनेर युट्युबमा हेर्नुभयो भने हजुर देख्न सक्नुहुन्छ, एकदमै धेरै आइराखेको छ। जस्तो काउली बुढी, फुलन्देको आमा, विभिन्न खालका क्यारेक्टर अहिले नेपालमा पनि आएका छन्, खालि त्यसलाई लिएर आएको हो। तर ऊ पहिले नै मैले खालि यो क्लबको लागि मात्रै उसलाई केटी बनाएको होइन, केटी बनेकै क्यारेक्टर फुलन्देको आमा बन्यो भने अहिले पनि हिटै छ उसको, त्यस कारण त्यसलाई लिएर आएको हो।
त्यो कमेडीको कन्टेन्टहरू कस्तो टाइपको हुन्छ? शुद्ध कमेडी मात्रै हुन्छ अथवा यसमा समसामयिक विषयवस्तुमा पनि केही हुने हो?
अलिकति समय सामाजिक विषयवस्तु र हामी चाहिँ बढी जनचेतनामूलक पनि अलिकति होस् र सामाजिक कुराहरू, राजनीतिक चाहिँ त्यति अब एक त नेपाल टेलिभिजनबाट प्रसारण हुने भएपछि त्यसका आफ्नै एउटा तौर तरिका छँदैछ, त्यहाँ सेन्सर लागू पनि हुन्छ। त्यस कारण हामी त्यस खालमा भन्दा पनि सामाजिक विकृतिहरू छन् नि, सडककादेखि लिएर गएर विभिन्न खालका चाहिँ अहिलेका चाहिँ अब मिसावटका कुराहरू होलान्, सडक जामका कुराहरू होलान्, यी हामी दैनिक जीवनमा जति भोगिरहेका कुराहरू छ त्यो एउटा पाटो रहन्छ। दिपा दिदीसँगको एउटा कमेडीको पाटो रहन्छ। अनि अर्को चाहिँ एकजना अतिथि आउँदा अतिथिसँगको रमाइलो, तर त्यो पनि स्क्रिप्टेड, खालि कुन कसको प्रेरणाले यो क्षेत्रमा लाग्नुभयो अथवा कसको प्रेरणाले यो गर्नुभयो, कतिवटा फिल्म खेल्नुभयो, के गर्नुभयो भन्नुभन्दा पनि फरक कुराहरू गरेर रमाइलो गर्ने प्रयास छ।
तपाईँलाई हाँस्न सजिलो लाग्यो कि हँसाउन सजिलो लाग्यो? त्यसमा चाहिँ हाँसेको हाँसै मात्र देख्छौँ तपाईँलाई।
जे गरे पनि दर्शकलाई मनोरञ्जन दिनु पर्यो, सबभन्दा मेन थिङ त्यो हो। र यो पनि एउटा प्रयोग हो। अहिले वास्तवमा धेरै कुरा आयो, फ्रेन्चाइजहरू हामी लिएर आउँदाखेरि धेरै पैसा खर्च हुन्छ, तर त्यसलाई पनि हामीले हेर्दैनौँ। नेपालबाट त्यत्रो पैसाहरू गइरहेछ हेर्दैनौँ, तर नेपालीलाई बानी परिरहेको कुरा चाहिँ अहिले हामीले नेपाली टेलिभिजनबाट पस्किन खोजिरहेछौँ, हँसाउन खोजिरहेछौँ या आफै हाँस्न खोजिरहेछौँ, त्यो सेकेन्ड पार्ट हो। त्यस कारणले गर्दा यो फ्रेन्चाइज हामी प्रभावित भएको हो, यो कार्यक्रममा प्रभावित चाहिँ छौँ। म बिल्कुलै यो फरक प्रोग्राम हो भन्दिनँ, प्रभावित छौँ, तर यसमा मौलिकता छ। फिल्म त जहाँ पनि बन्छ तर मौलिक चलचित्र बिक्छ नि हाम्रो नेपालमा, त्यस्तै मौलिकताले भरिएको बनाएका छौँ। र हाँस्ने हँसाउने कुरा भन्दाखेरि चाहिँ हँसाउनै सजिलो हुन्छ, सबै मान्छे हाँस्यो भने जीवन आयु लामो हुन्छ नि त, स्वस्थ भएर बाँच्नुहुन्छ। त्यस कारणले गर्दा रामदेवबाट प्रभावित छु म।
तपाईँले त्यस्तो केही ट्याब्लेट त खानु भएको छैन? यस्तो
हजुर,
हाँस्ने ट्याब्लेटहरू त प्रयोग गर्नु भएको छैन?
ट्याब्लेटहरू अब होइन, अब ट्याब्लेटहरू चाहिँ प्रयोग गर्नुपर्छ हाँस्नु भएन भने, तर हामीले हाँसोले भरिपूर्ण मनोरञ्जनात्मक कार्यक्रम बनाएका छौँ, त्यस्तो ट्याब्लेट प्रयोग गर्नु पर्दैन दर्शकलाई चाहिँ। हामीले चाहिँ जितुलाई चाहिँ भरमग्दुर प्रयास गर्नुपर्छ लेख्दाखेरि, किनभने सबभन्दा मेन पाटो भनेको स्क्रिप्ट हो। स्क्रिप्टमा चाहिँ जितुलाई चाहिँ दिपकलाई जसरी ट्याब्लेट खुवाइएको त्यसरी नै खुवाउनुपर्छ होला।
ओके, मेरो एउटा क्वेसन होइन, जस्तो अक्कल बिनाको नक्कल को काम छैन भनेर भन्ने गरिन्छ होइन, दिपा दिदी र जितु दाईलाई विशेष गरी यो क्वेसन होइन, जस्तो जहिले पनि हामीले कमेडी अथवा फ्रेन्चाइज जहिले ल्याउँदाखेरि पनि बाहिर के भइरहेछ अनि त्यसलाई कपी गर्ने गर्छौँ होइन, हामीले देखिरहेको त्यही हो आर्टिस्टहरूको लागि। र यो प्रोग्राममा पनि अब कति कुरा भइसक्यो, उताको कपी हो कि हो कि भन्ने कुराहरू यहाँले गरिसक्नु भएको छ होइन, यता क्वेसन एन्सरमा आइसकेको छ। अब रियल सृजना चाहिँ हाम्रो नेपाली आर्टिस्टहरूमा कहिले आउँछ, त्योभन्दा अलिकति डिफ्रेन्ट खालको यो सो हामीले ल्याउन पाएको भए अझ राम्रो हुन्थ्यो कि भन्ने लाग्छ कि लाग्दैन? यो सृजनामा चाहिँ किन कपी कपी जस्तो प्रभावित जस्तो जहिले पनि भइन्छ?
अब मैले बोल्नु पऱ्यो नि त। अब डिफ्रेन्ट खालको सिर्जना भने जस्तो अब यो चाहिँ सिर्जनै होइन भनेर तपाईँले भन्न पाउनुहुन्न। त्यसकारण त मैले अघि पनि भने, त्यसो भएदेखि त गीतै बनाउनु भएन हामीले। म्युजिक भिडियो त यहीँ हलिउडबाट सुरु भएको हो होइन, हामीले म्युजिक भिडियो बनायौँ, इन्डियामा पनि फिल्महरू बन्यो, हामीले पनि फिल्म बनायौँ। त्यस कारण हामी त त्यसो चुप लाए भयो हुन्थ्यो, अर्कोले बनाइसकेको थियो। त्यस कारण यो सिर्जनै होइन, यो चाहिँ ऊ नै होइन भन्ने त कुरा होइन र नक्कल गरिएको होइन।
होइन, मैले त्यसो भनेको होइन, यो।
अहिले दिपा दिदीले भनेको जस्तो त्यो सो पहिले आएको हुनाले त्यो हेर्दै केही प्रभाव अवश्य पनि हो। त्यसकारण अब अहिले त तपाईँको जिन्दगीभरि हाम्रो चाहिँ हुम्ला जुम्ला डोल्पा बुबुका एकदम दूरदराजका एकजना जिन्दगी आँखा नसुन्ने, आँखा नदेख्ने, कान नसुन्ने एउटा व्यक्तिले एउटा कथा लेख्यो भने पनि, यहाँ पटकथा लेख्ने हाम्रो सरै हुनुहुन्छ, त्यो कहीँ न कतै गएर मिल्छ। अब त्यसो सृजना भन्ने कि नभन्ने, त्यस कारणले मिल्छ, तर त्यसलाई पनि नेपाली परिवेशमा आफ्नो आफ्नो शैलीमा त प्रस्तुत गर्न खोजियो नि।
नै सृजना होइन भन्न खोजेको होइन कि पहिला उता आइसकेपछि मात्र यता चाहिँ त्यस्तो खालको सृजना हुन थाल्छ मात्र भन्न खोजेँ कि।
पहिले नि मैले शशि दाईलाई भेटेको थिएँ भने कहिल्यै हाम्रो आउँदैन, भेटियो नि के गर्ने।
केन्द्रबिन्दु टिभीलाई लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला र साइडमा भएको बेल आइकनलाई पनि यहाँहरूले क्लिक गर्न नबिर्सिनुहोला।